आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एनिवे इन्टरटेनमेन्ट। हामी हरेक दिन विभिन्न प्रतिभाहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि त्यस्तै एउटा नयाँ प्रतिभा तपाईँहरूमाझ लिएर उपस्थित भइसकेका छौँ। उहाँको परिचय हामी एनिवे इन्टरटेनमेन्टमा पहिलोपटक गराउन लागिरहेका छौँ। सर्वप्रथम भाइलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
Thank you. नमस्कार, मेरो नाम राहुल लिम्बू, म चाहिँ उल्लाबारी 8 आइतबारी तल सिसौलीबाट हो।
हजुर, तपाईँ के ऱ्याप हान्नुहुन्छ होइन?
हजुर, यसो हल्का फल्का।
एउटा तपाईँको सुरुवाती चरणमै हाम्रा सम्पूर्ण दर्शकको लागि एउटा ऱ्याप हानिदिनु।
आफ्नै कि कभर?
आफ्नै भए पनि हुन्छ, जुन तपाईँलाई मन परेको हानिदिनु।
आफ्नो? ए, म कभर गर्छु नि त त्यसो भने। ए आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेतबारीमा छु, डाँडा पारी जान्छु, दौराको पारिहाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसकेँ, धन कमाउनलाई जब घर मैले छाडेका थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तो पारा खै त कमाइ नै हुँदैन, खाना बस्न ठिक्क पैसा मलाई नै पुगेन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिने गयो। या thank you.
यो तपाईँको आफ्नै हो कि?
होइन, यो भनेको भिटेनको कथा भन्ने सङ हो।
हजुर, तपाईँको आफ्नै चाहिँ कुन छ?
आफ्नै मेरो दुई तिनवटा लेखेको छु मैले, त्यो मेरो दर्शकहरूसामु प्रस्तुत गर्नु चाहिँ बाँकी छ मेरो, होइन।
जस्तो तपाईँले यो भिटेनको एउटा प्रस्तुत गर्नुभयो होइन, तपाईँ चाहिँ कोबाट चाहिँ यो ऱ्याप क्षेत्रमा चाहिँ प्रभावित बन्नुभयो?
हजुर। ऱ्याप क्षेत्रमा म यता निस्किएको भन्दाखेरि यही भिटेनको गीत सुनेर भिटेनले इन्सपायर भएको म।
कति भयो तपाईँ चाहिँ यो ऱ्याप गाउन थाल्नुभयो?
म जब क्लास 9मा हुँदाखेरि म इन्सपायर भएको, यो ऱ्यापबाट गाउनु सुरु भएको। अहिले चाहिँ क्लास ग्रेड 11मा छु म। त्यो 9मा हुँदा त्यही साथीहरूको कारणले म यहाँ ऱ्यापमा लागेको।
अब कतिपयले चाहिँ यो ऱ्याप क्षेत्रलाई एउटा नकारात्मक रूपमा हेर्ने दृष्टिकोण पनि छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब यो ऱ्याप भनेको बुझ्नेलाई राम्रो हो, नबुझ्नेलाई त्यो त्यस्तो हो। नकारात्मक भने यस्तो यहाँ यस्तो ऱ्यापमा प्रायः जसो मान्छे त्यो मुख छाडेर गाउँछ, त्यही कारणले नकारात्मक लाग्छ उनीहरूलाई, होइन। तर त्यो मुख छाड्नुमा पनि उनीहरूको एउटा भाव हुन्छ क्या त्यहाँ, त्यो गीतको अनुसारले कस्तो केमा मुख छाडेको हुन्छ उनीहरूले त बुझिदिनु पऱ्यो क्या।
जस्तो यो परिवारसँगै बसेर यो गीतहरू सुन्न सकिँदैन ऱ्यापको अलिकति भन्ने जुन गुनासो छ, अन्य त विषयमा त तपाईँको शब्दहरूमा हरेक शब्दहरूमा एउटा भिन्नै खालको एउटा आफ्नो व्यक्तिगत जीवनदेखि लिएर हरेक विषयवस्तु समेटिएको हुन्छ, अलिकति छाडा शब्द बढी भयो भन्नेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
ए, अलिक त छाडा शब्द बढी भयो भन्दाखेरि त त्यस्तो गीत त अब परिवारसम्म सुनिँदैन पनि, प्रायः जसो टिनेजरहरूले मात्रै सुन्छ यस्तो गीतहरू। प्रायः जसो त ऱ्याप भनेको प्रायः जसो टिनेजरको लागि हो, त्यो परिवारको लागि पनि होइन खास गरी भन्नुपर्ने त। तर टिनेजरहरू त्यही ऱ्याप कहिलेकाहीँ परिवारको सामु मिस्टेकली हुँदाखेरि अब त्यो टिनेजरको केही बज्यो भने पनि हत्तैबाट म्युट गरिहाल्छ साउन्डहरू, त्यो केही छाडा आउने बित्तिकै त्यस्तै हो, खासै त्यस्तो त केही हुँदैन।
तपाईँको आफ्नै एउटा ऱ्याप सुनौँ न त, तपाईँले लेख्नुभएको।
आफ्नै एउटा पख्नु ल, म सोध्छु। ल म सुरु गर्छु ल। ए गुम्सिएको थियो यहाँ थुप्रै कुरा, कति थियो मनमा यहाँ अनेकको पीडा, कसलाई भन्नु कसलाई पोख्नु सबै गर्थ्यो घृणा, कोही थिएन साथ आज एक्लो भए हिँड्दा, छाउँथ्यो मनमा अन्धकारको कालो बादल, अनुहारको सेरोफेरो भएछु पागल, यो पागलको तालमा मेरो बेहाल बा, कसले गर आदर केही थिएन यहाँ, साधन आफ्नै भाग्यको खोज, यहाँ मेटिन्छ कि डर भतरिन्थ्यो यहाँ, हर छिन हर परियो झुटो सहर, यस्तो सहरमा कसरी बाँच्नु भन सरकार, जहाँ करोडपति हुन्छ यहाँ अन्न व्यापार। या अन्न व्यापार। Thank you. म
कतिवटा लेखिसक्नु भएको छ आफैले चाहिँ?
मैले लेख्दा थाल्दै गरेको चाहिँ धेरै भएको छैन, तिनवटा मात्र भएको छ। लेख्नु पहिले पनि धेरै लेखेको थिएँ, धेरै लेख्दा पनि त कोर्मेट भएर त्यो कता कता पुग्यो क्या, त्यो त्यही कारणले।
जस्तो तपाईँलाई चाहिँ यो ऱ्यापहरू कुन समयमा चाहिँ लेख्नको लागि इन्ट्रेस्ट हुन्छ?
ए, अब ऱ्याप लेख्नु त मलाई मेनली जब मैले बलपेन र किताब अगाडि भयो मलाई त्यो ऱ्याप लेख्नु मन लागिहाल्छ। कलेजमा पनि साथीहरूले अब पढिरहेको हुन्छ नि, सरले पढाइरहेको हुन्छ नि, अब आफू चाहिँ अब त्यो कलेजमा पनि पढ्नु साटो पढ्नुभन्दा धेरै ऱ्यापमा लेखिन्छ क्या। साथीहरूले पनि वाक्क ए कति लेखेको यस्तो नलेख नलेख, पढ्न पर्ने टाइममा यस्तो भन्ने गर्छ। तर म चाहिँ खास गरी पढ्नुतिर लाग्दैन, त्यही बलपेन भएपछि ऱ्यापतिरै मात्र।
जस्तो अब तपाईँले ऱ्यापको अहिलेसम्म काहीँ विभिन्न साङ्गीतिक कार्यक्रममा प्रस्तुत हुनुभएको छ कि छैन?
अस्ति आमबाडीमा चासोक्तङमा मैले यहाँ प्रस्तुत गरेको थिएँ आफ्नो, त्यहाँ धेरै मान्छेहरूले मनोरञ्जन गरिदिनु भयो।
जस्तो अब तपाईँले यो प्रस्तुत गरिरहँदाखेरि अब साथीभाइ परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
धेरै राम्रो गरिस् भन्नुहुन्छ, खुसी हुनुहुन्छ उहाँहरू। अब लाठे भएछ छोरा पनि, अब यस्तो गर्न सक्ने भएछ यताउता भनेर यस्तै त्यस्तै भन्नुहुन्छ।
साथीहरूले चाहिँ के भन्नुहुन्छ?
साथीहरूले त सधैँ सपोर्ट, अलवेज नाइस।
सबैले मन पराइराख्नु भएको छ।
हजुर।
अब आगामी दिनमा चाहिँ के छ तपाईँको लक्ष्य? अब यो ऱ्याप क्षेत्रमै अगाडि बढ्ने छ कि?
ऱ्याप क्षेत्रमा अब अगाडि बढौँ भन्दैछु म, त्यस्तै अब सोचिरहेको छु।
जस्तो अब के तपाईँले यो आफ्नै पनि कहिले निकाल्ने तयारी छ कि के छ?
अब आफ्नै निकाल्ने तयारीमा छु, अब कोसिस गर्दैछु, सक्दो निकाल्ने प्रयासमा छु। अब छिट्टै आउँछ भनौँ न।
कुन चाहिँ तपाईँले छिटै ल्याउन आँट्नु भएको छ?
अब मेरो तिनवटा छ, तिनवटा मध्ये अब जुन चाहिँ अब राम्रो लाग्छ होइन, अरूलाई अब सुनाउँदै सुनाउँदै हिँड्दा जुन चाहिँ राम्रो भन्छ यो निकाल भन्छ, हो त्यही अब अरूको सपोर्टले।
अर्को चाहिँ कुन लेख्नु भएको छ अलिकति सुन्न सकिन्छ?
या भएको छु एक्लो यहाँ, कोही छैन साथ हात दिने आज यहाँ, अन्धकारले घेर्छ देख्छु म जहाँ जहाँ। या बिर्स्यो मैले त बिर्सेँ होइन, यो लिरिक्स त्यति याद छैन। अनि अर्को चाहिँ मेरो यो चाहिँ फर्स्टमा मैले सप्तकोशी म पढ्दाखेरि होस्टेलमा लेख्दा फर्स्ट टाइम लेखेको ऱ्याप थियो, साथीहरूको इन्सपायर गर्दा। म एउटा मान्छे हिँड्दैछु सपना बोकी, साथ सोचेर मेरो सपना पुरा हुने हो कि अनि सङ्घर्षको बाटो छान्दै बाटोमा यात्रा गर्दै दुःखलाई मनमा मेटी हाँसोको सहर खोजी हिँड्दैछु म आज हेर, हाँसोको सहर खोजी ती यादका दिनहरू गनी हिँड्दैछु एक्लै अनि साथ छैन आज कोही आफ्नो परिवार भनी, छैन साथ आज कोही परिवार आफ्नो भनी। या म छोटो मोटो सुनाएँ।
जस्तो ऱ्यापको एउटा चर्चित भिटेन अस्ति भर्खरै पक्राउ पनि पर्नुभयो होइन, यो गीतहरूले चाहिँ विकृति समाजमा सिर्जना गर्यो भन्ने पनि आरोप लाग्यो होइन, उहाँलाई पक्राउ पर्यो, त्यो गीत पनि डिलिट गर्नु पर्यो होइन।
हजुर
तर यो क्षेत्रमा चाहिँ तपाईँको सङ्घर्ष गरिरहनु भएको छ, भर्खरै तपाईँ अब आउन लागिरहनु भएको छ, कस्तो अब सपोर्ट पाउँछु भन्ने अपेक्षा छ तपाईँको?
हजुर हजुर। सपोर्ट अब त्यस्तो अनुसार त अब राम्रै राम्रै होला जस्तो सपोर्ट। फेरि त्यो ऱ्याप भने पनि त्यो मान्छेलाई ढुङ्गा हान्ने, आर्टिस्टलाई ढुङ्गा हान्ने हुन्छ नि, तिनीहरू त आफ्नो जोसले आएको हुँदैन क्या। अब सपोज मलाई चाहिँ कस्तो लाग्छ भने रमाइलो गर्न आएको हुन्छ, जहाँ रक्सी खान्छन् साथीहरू उस्काइन्छ, यस्तो यस्तो गर भनेर उस्काउँछ, त्यही उनीहरूको उस्काएर आएको कारणले उनीहरूले त्यो ढुङ्गाहरू हान्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
जस्तो दर्शकहरू पनि अराजक भएको, अलिकति मादक पदार्थ लागु औषध सेवन गरेको कारण त्यस्तो घटनाहरू दोहोरिएको भन्ने तपाईँको कुरा।
हजुर हजुर।
जस्तो अब आगामी दिनमा तपाईँको चाहिँ के छ त? अब तपाईँले अब गीत पनि निकाल्ने, जस्तो ऱ्यापहरू निकाल्ने तयारी गर्दै हुनुहुँदो रहेछ, तपाईँ अहिले यो सिक्दै हुनुहुन्छ कि छैन कि कसरी यो
म अहिले खासै सिकेको त छुइनँ मैले, त्यही म ऱ्यापहरू लेख्दै हल्का गाउँछु, त्यही त्यस्तै मात्रै हो। अहिले सिक्ने अलिक उतो भएको छैन, अलिक सिकेको छुइनँ।
के समय पाउनु भएको छैन?
हजुर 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 हजुर।
अहिले पढाइ अगाडि बढाइराख्नु भएको छ, कहाँ पढ्नुहुन्छ?
अहिले म भिरकुटी पढ्दैछु।
भृकुटी पढ्दै हुनुहुन्छ।
हजुर।
जस्तो अब तपाईँलाई चाहिँ यो जस्तो ऱ्यापलाई अझै निखार्नको लागि केही सिक्ने योजनाहरू तपाईँको के छ कि छैन?
अब त्यस्तो सिक्ने भन्दा पनि मेरो खासै त्यस्तो केही छैन सिक्ने भने त्यस्तो।
होइन, जस्तो अब अझै यसलाई तपाईँ निखारेर आगामी दिनमा एउटा चर्चित पात्र बन्दाखेरि अलिकति अब अहिले त पछिल्लो समय गाउँ गाउँमा तपाईँको ऱ्याप क्षेत्रमा क्रेज बढिरहेको छ होइन, हिजोको तुलनामा अहिले धेरै ऱ्याप क्षेत्रमा आकर्षण बढेको छ नि त, त्यो हिसाबले गर्दा यसको प्रशिक्षण लिएर एउटा व्यवस्थित रूपमा जाने भन्ने केही छैन त्यसो भए अहिले तपाईँको?
हजुर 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 हजुर। छैन छैन।
जस्तो अब राम्रो तरिकाले अगाडि बढ्ने भन्ने तपाईँको।
हजुर।
अरू के लेख्दै हुनुहुन्छ तपाईँ?
अरू म त्यस्तो त केही छैन।
अब तिनवटा लेखिसक्नु भएको रहेछ होइन, अब यसलाई रेकर्ड गर्ने कुरा पनि छँदैछ।
हजुर हजुर।
अब अरू चाहिँ के छ त तपाईँको?
अरू खासै त्यस्तो त केही छैन। परिवारको सपोर्ट पनि पाइरहेको छु, साथीहरूले पनि राम्रै भनिरहेको छ अहिलेसम्म। अब पछि गएर के के हुने हो त्यो थाहा छैन, पछिको अब कुरा कसले जानुन्। अब त्यस्तै हो, त्यस्तै ऱ्याप हानिँदैछ, गरिँदैछ, राम्रै लाग्छ ऱ्याप हान्दा पनि।
तपाईँ अब एउटा भिटेनकै एउटा हानिदिनुहोस् न। अब भिटेनको तपाईँको उयो पनि उहाँकोबाट प्रभावित हुनुभएको रहेछ होइन, उहाँको एउटा तपाईँलाई मनपर्ने एउटा ऱ्याप चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनुहोस्।
हजुर हजुर। या आऊ मलाई लात हान, तिमी मेरो भाग तान, म एउटा असहाय कमजोरीको बात मान, म माथि फोहोर फाल, तिमी मलाई हात हाल, सक्दो या तनाव देऊ तानिदेऊ मेरो छाला, म रुन्छु कराउँछु आँसु झार्छु बेग्लै एक्लै छु म, जाऊ मेरो अधिकार टेक्दै सेक्दै बस्छु मेरो मनको हुरी बतास, चाहन्छु म जिन्दगीमा खुसीको प्रकाश, मलाई झुन्ड्याउ मुन्ड्याउ मलाई बेर काटे तालले, जित्नु छैन मलाई शोक मनाउँदैछु हालले, मार्थे आफ्नो मनलाई दुःखमा जब पार्थे ढालले, रोज्दा तिम्रो तिखो हतियारले, म पागल त होइन पागल बनाउँछ समाजले, हेला गर्छ मलाई भन्ने गर्छ मुजी खाते, पीडा पीडा छ मनमा तर झुटो हाँसो हाँस्ने काम के हो भन्दा म होटलमा भाँडा माझ्ने, जिन्दगी लामो छ अनि चुनौती थोरै, सजाएका सपनाहरू नजाओस् खेरै, त्यसैले गर्दैछु दुःख सङ्घर्ष, मलाई दुःख गर्ने मान्छे निकै मनपर्छ। यति नै हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ अब?
अन्त म सक्दो मेरो गीत निकाल्ने कोसिस गर्दैछु। मलाई सुनिदिने, मलाई बुझिदिने दर्शकहरूले प्लिज मलाई सक्दो सपोर्ट गर्नु होला भन्छु। अनि यो एनिवे इन्टरटेनमेन्ट च्यानललाई पनि सब्सक्राइब गर्नु, अलिक हेल्प गरिदिनु भन्ने चाहन्छु। Thank you, त्यति नै।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, thank you.